सुरुबाटै La Liga title going crazy सरजी, crazy, it's so crazy. Look guys, फर्स्टमा हेरौँ त La Liga title points table हेरौँ त, रियल मड्रिड बार्सिलोना। यो त थाहा भयो 6 राउन्डको गेम भइसक्यो होइन त। यो त थाहा भयो लालिगा जित्ने भनेको कि रियल हो कि बार्सा हो। एथलेटिको मड्रिड पनि पन्छ्यो भनौँ न। अब भोलि शनिबार होइन, रियल मड्रिड भर्सेस एथलेटिको छ, सायद एथलेटिको होममै भए पनि रियलले हान्ला। मलाई लाग्छ एथलेटिको मड्रिडले गाह्रो चाहिँ बनाउला थोरै, तर टाइटलबाट चाहिँ पन्छिन्छ जस्तो लाग्छ यो सिजन पनि। स्टार्टिङ राम्रो छैन, but yet more to go होइन त। Let's see के हुन्छ, बट गाह्रो चाहिँ बनाउन सक्छ एथलेटिको मड्रिडले। यो चाहिँ मलाई चाहिँ लागिसक्यो, यो चाहिँ कन्फर्म भइसक्यो लालिगा जित्ने कि रियल हो कि बार्सा हो। कसैलाई थाहा छ? प्रेडिक्सन मिलिरहेको हुन्छ, कसको मिलिरहेको हुन्छ? Let me know in comment section कसले जित्छ हरामखोर। एन्ड बार्सिलोना फ्यान्स, तिमीहरू यो सिजन के एल क्लासिको इजी हुन्छ, लास्ट सिजन कस्तो हुन्छ भनेर सोचिरहेको। 26 अक्टोबरमा छ क्या El Clasico, and I guess that will be gonna crazy, so crazy. Real Madrid last सिजनभन्दा धेरै इम्प्रुभमेन्ट छ यार, डिफेन्सदेखि लिएर मिडफिल्ड, बेलिङ्गम ब्याक भइसक्यो, कामाभिङ्गा ब्याक भइसक्यो, मिलिटाओ ब्याक भएर फर्ममा छ यार। Don't think like earlier season, earlier season जस्तो चाहिँ नसोच, it's gonna so crazy. आजको भिडियोमा यही कुरा गरौँ, थोरै रियल मड्रिडको कुरा गरौँ, थोरै बार्सिलोनाको कुरा गरौँ, हिजो बार्सिलोनाको म्याचको कुरा गरौँ, थोरै रियल मड्रिडको कुरा गरौँ। एन्ड तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य एक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ, मनपर्छ भने एउटा लाइक पनि गरिदिनु होला। थोरै ढिलो नगरिकन भिडियो अगाडि बढौँ। रियल मड्रिड यो सिजन धेरै धेरै फर्ममा छ। 7 म्याच खेल्यो क्यारे यो सिजन टोटल, 7मा 7 विन। इभन बार्साले एउटा गेममा पोइन्ट्स ड्रप गरेको छ। 7मा च्याम्पियन्स लिग सहित 7मा 7 विन, लालिगामा 6 म्याच 6 विन, 6 3 18, top of the table. Last match लेभान्तेको होममा खेलेको थियो, 4-1 विन। हामी भन्छौँ क्या Barcelona fans, Real Madrid fans, यो लेभान्ते, रियल ओभिदो सानो सानो टिमहरू छ नि, के हेर्नु यस्तो म्याच पनि के हेर्नु, यही टिमहरूले गाह्रो बनाएर हुन्छ क्या। झन् यिनीहरूको होममा म्याच हुन्छ, एकदम धेरै गाह्रो बनाइरहेको हुन्छ। हिजो बार्सिलोनाको गेम ओभिदोसँग होइन, यस कस्तो म्याच हेर्नेलाई थाहा भयो होला कस्तो म्याच भएको थियो। फर्स्ट हाफ त लिटरली ओभिदोले पुरै फियर बनाइरहेको थियो क्या बार्सिलोना फ्यान्सहरूलाई, बार्सिलोना प्लेयर्सलाई फियर बनाइरहेको थियो। यस लेभान्तेको होममा थियो, यस क्यारेरस फ्रान गार्सिया स्टार्ट गरेको थियो रियल मड्रिडले, 4-1 विन गर्यो, इजी विन गर्यो। जाभी स्टिल टेस्टिङ प्लेयर यार, क्यारेरस यता लेफ्ट ब्याक होइन त, साइड लेफ्ट ब्याक, यस मिडमा झारेको थियो। एन्ड फ्रान गार्सिया क्यारेरस सब गर्दै खेल्छ, एन्ड फ्रान गार्सियालाई यता साइड फुल साइड खेलाएर क्यारेरस यता मिडमा झारेर। Xavi still testing players guys, and Carreras मिडमा थियो, यस फ्रान गार्सिया साइडमा थियो, बट त्यो तरिका। एन्ड चुआमेनी स्टार्ट गरेको थिएन, बेलिङ्गम थिएन, कामाभिङ्गा थिएन, still they manage 4-1 win भनेपछि 4-1 विन। भिनी कहाँ ब्याक हुनुहुँदैछ, एम्बापेको त कुरा नगरौँ। गोल्डन बुट यो सिजन कति गोल हानिसक्यो, आफ्नो गोल कति हानिसक्यो एक्ज्याक्ट थाहा भएन। गोल्डन बुट योपालि त एम्बापेकै हो। भिनी ब्याक भइसक्यो, they are in solid form. जाबीको अन्डरमा Real Madrid solid form, and मलाई लाग्दैन योपालि रियल मड्रिडलाई रोक्न सक्छ कोही। बार्सिलोना पनि गाह्रो हुन्छ। Yes, Barcelona are also in solid good form. तिनीहरूको एट्याकिङको कुरादेखि लिएर बल कन्ट्रोलदेखि लिएर ठिक छ, तर दुई तिनवटा कुराले बार्सिलोनालाई अलिकति गाह्रो बनाउँछ कि जस्तो लाग्छ यो सिजन। हामी थोरै यही बारेमा अहिले अगाडि कुरा गर्छौँ। कुरा गरौँ थोरै अब बार्सिलोनाको। पछ्याइरहेको छ रियललाई, हामी पनि के कम भन्दै पछ्याइरहेको छ रियललाई होइन त। सेकेन्डमा 2 पोइन्ट जस्ट बिहाइन्ड छ रियलभन्दा। बार्सिलोनाको की प्लेयर्सहरू घाइते छ, लमेन घाइते छ, बाल्डे घाइते छ, गाभी घाइते छ, फेर्मिन घाइते छ। स्टिल they are winning 4-0, 6-0, 3-1, 2-1 यार। स्टिल it means यसले देखाउँछ बार्सिलोना मेन प्लेयरमा मात्र सपोर्ट छैन है, हामी त्यो बाहेक पनि विन निकाल्न सक्छौँ, भिक्ट्री निकाल्न सक्छौँ भनेर यसले यो रिजल्टले चाहिँ देखाइरहेको छ बार्सिलोनाको। बार्सिलोनाको यो सबै कुरालाई क्रेडिट, फुल क्रेडिट हेन्सी फ्लिकलाई जान्छ। हरामखोर हेन्सी फ्लिक, मैले बारम्बार भिडियोमा भन्ने गरेको छु, हेन्सी फ्लिकको 4वटा आँखा 2टा दिमाग छ भनेर बारम्बार भन्ने गरेको छु। किन यत्तिकै भनेको होइन नि त। लामासियालाई कहाँबाट देख्छ, लामासियालाई अगाडि लिएर राइज गराउँछ, लामासियाको राइज गराउँछ। एन्ड फाइनेन्सियली स्ट्रगल गरिरहेको छ बार्सिलोना। एन्ड त्यो यो बावजुद हुँदाहुँदै पनि हेन्सी फ्लिकले टिमलाई यो लेभलमा पुर्याएको छ नि त। सो इनिगो गइसके पछाडि सेन्ट्रल ब्याक खोजिरहेको छ, सेन्ट्रल ब्याक ल्याउनु भनेर हेन्सी फ्लिकले कुरा पनि गराइरहेछ, बट फाइनेन्सियलले गर्दाखेरि बार्साले ल्याउन सकेन यो सिजन। सो सिबीको प्लेयरमा कहिले कुबार्सी अराउलाई खेलाएको छ, कहिले क्रिस्टेन्सन कुबार्सीलाई खेलाएको छ, कहिले एरिक गार्सिया कुबार्सीलाई खेलाएको छ। एन्ड हिजोको म्याचमा पनि एरिक गार्सिया साइड थियो, भर्सटाइल यार। कहिले एरिक गार्सियाको यो सिजन हेरिरहेको छौँ हामीले, कहिले सिबी खेलाएको छ, कहिले साइड खेलाएको छ। एन्ड हिजोको man of the match performance Eric Garcia, अगाडि गोल पनि हानियो, डिफेन्स त्यस्तै सोलिड छ। सो it's म चाहिँ भन्छु अल क्रेडिट चाहिँ हेन्सी फ्लिकलाई दिन्छु। 5-6 म्याच बार्सिलोना गइसक्यो, एउटा पर्फेक्ट खालको सिबीको अझै पनि। तर मलाई लाग्छ कुबार्सी र अराउ, तपाईँहरू के भन्नुहुन्छ? मलाई लाग्छ कुबार्सी र अराउ नै अलिकति ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। And in case of Balde नभएको अवस्थामा एरिक गार्सियाले खेलिहाल्छ होइन त। यता कुन्डे नभएको अवस्थामा एरिकले खेलिहाल्छ, अनि यता बाल्डे नभएको ठाउँमा जेरार्ड छ थोरै। And in case of CB कोही दुईजनामा एकजना भयो भने क्रिस्टेन्सन छ। मलाई लाग्छ कुबार्सी र अराउ नै हुँदाखेरि चाहिँ ठिक जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा मलाई भन्नु होला है त। भरपर्दो सिबी चाहिरहेछ बार्सिलोनालाई। अहिलेको अवस्थामा साइड डिफेन्स बाल्डे छैन, जेरार्ड भनेको बाल्डे जसले जे भन्यो भने बाल्डे जतिको छैन कि जेरार्ड। हामीले देख्यौँ यार अस्ति न्यु क्यासलसँग च्याम्पियन्स लिगमा पनि देख्यौँ, हिजो इभन म्याचै पछि मैले नोटिस गरिरहेको छु जेरार्डले I know Gerrard potential छ, खेल्न सक्ला, अझै 1-2 वर्ष एक्सपिरियन्स भयो भने खेल्न सक्ला, तर अहिले नै चाहिँ बाल्डे जतिको सक्दैन। सो बाल्डे छिटो आउनु पर्यो। मलाई लाग्छ बार्सिलोनाको पर्फेक्ट ब्याकलाइन के होला त? कुबार्सी, अराउ, बाल्डे, कुन्डे, के लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ यो पर्फेक्ट लाग्छ। सो बाल्डे ट्रेनिङ गरिरहेको छ भन्ने मैले देखिरहेको थिएँ न्युज होइन त। लमिन पनि यताउति ब्याक भइरहेछ। सो अब 1-2 म्याच पछाडि त यिनीहरू हरामखोरहरू ब्याक हुन्छ। सो छिटो आउनु पर्यो, बाल्डे, कुन्डे, लमिन, फेर्मिन पनि थोरै इन्जुरी छ, छिटो आउनु पर्यो। एन्ड अब पिएसजीसँगको छ च्याम्पियन्स लिग छिटै छ, अब रियल सोसिदाद पछाडि पिएसजीसँग छ, छिटो आउनु पर्यो। एन्ड बार्सिलोनालाई फाडिदिन्छ सरजी, फाडिदिन्छ। यस च्याम्पियन्स लिग पिएसजीसँग आउन आँटेको छ एन्ड इएल क्लासिक आउन आँटेको छ, 26 अक्टोबरमा छ। मजा आउँछ, मजा आउँछ। छिटो आउनु पऱ्यो, अभाइलेबल हुनु पऱ्यो। मलाई लाग्छ त्यति जेलसम्म त अभाइलेबल हुन्छ, 100% अभाइलेबल हुन्छ। लमिन अभाइलेबल भइहाल्छ, फर्मिन भइहाल्छ, बाल्डे भइहाल्छ, मेन प्लेयर्स यिनीहरू नै हो मिसिङ। थोरै कुरा गरौँ हिजोको म्याचको, हिजो बार्सिलोनाको थोरै म्याच कुरा गरौँ। लाइनअप्सबाट जाऊँ, लाइनअप्स कस्तो थियो त थोरै सी गाइज, अलिकति लाइनअप्स हेरौँ। जोन गार्सिया, जेरार्ड भनिहालेँ मैले, Araujo, Cubarsi, Eric Garcia. Man of the match Eric गार्सियालाई heads of हिजोको पर्फर्मेन्सको लागि। जेरार्डको थोरै कमी कमजोरी देखियो, बिट भइरहेको थियो हरामखोर होइन त। एन्ड कुबार्सी, अराउको मास्टर क्लास एउटा गोलसँगै यार, डिफेन्स ट्याकल, अराउ ब्याक हुँदैछ, फर्ममा ब्याक हुँदैछ। पेड्री, कासाडो ठिक छ, कासाडो ठिक छ, तर अहिले हामी थोरै कुरा पनि गर्छौँ कासाडो हिजोको म्याचमा के भयो त कासाडोलाई अलिकति कुरा गर्छौँ। रासफोर्डको टप पर्फर्मेन्स, असिस्ट नि आयो, एट्याक सर्ट्स नि लिइरहेको थियो रासफोर्डले, राफिना पनि त्यस्तै थियो। ओल्मो काकाले थोरै त्यति साह्रो इम्प्रेसिभ भएन ओल्मो काका फर्स्ट हाफमा, स्पेसली फर्स्ट हाफमा। फेरान तोरेस ठिक छ यार, असिस्ट आयो भनौँ न होइन, त्यो फर्स्ट ड्र हुने गोल एरिक गार्सियाले हानेको फेरान तोरेसले गर्दाखेरि आएको थियो। लाइनअप्स ठिकै थियो, डरलाग्दै लाइनअप्स थियो, तर फर्स्ट हाफ त अत्याएको थियो, ओबिदोले फर्स्ट हाफ अत्याएको थियो गाइज। मान्छेहरू फुटबल फ्यान्सहरू धेरैले भनिरहेको हुन्छ, म सुनिरहेको हुन्छु, बार्सा रियल ठुल्ठुलो क्लब्सको एगेन्स्टमा जुन जति पनि सानो क्लब्सले खेलिरहेको हुन्छ भनिरहेको हुन्छ यार, त्यस्तो सानो टिमले पनि के खेल्नु, इजी जितिरहेको हुन्छ। बार्सालाई हिजो इजी थिएन है, सेकेन्ड हाफमा त्यो सब्सटिट्युटले गेम चेन्ज गरिदियो भनौँ। फर्स्ट हाफमा इजी थियो, हेर्नेलाई थाहा छ, फर्स्ट हाफमा ओबिदोले अत्याइरहेको, पुरै डर देखाइरहेको थियो यार। म त एउटा तर होइन, मेरो प्रेडिक्सन 2-1 थियो इनिसियली, हिजो हामी लाइभ त बसेनौँ, मेरो प्रेडिक्सन 2-1 थियो, जित्छ चाहिँ जस्तो नै लागेको थियो, तर 3-1 थोरैले मेरो प्रेडिक्सन मिस भइरहेको हुन्छ। तर फर्स्ट हाफ एकदम फियर धेरै यार, ओबिदोले पनि एट्याकिङ गरिरहेको थियो, चान्स मिस गरिरहेको थियो, एन्ड झन् एक गोल खाइसकेपछि त लो ब्लकमा झर्छ हरामखोर लागेको त्यस्तो टिम्सहरू पुरै डर लाग्दो थियो। भनिरहेको हुन्छ यार जितिहाल्छ के हेर्नु, अबदेखि हेर्नु होला है त। गेम हो यार, जे पनि हुनसक्छ, नेभर अन्डर एस्टिमेट। अलिकति ठुलो र सानो क्लब्सको खेल्दामा चाहिँ फेभरेट ठुलै क्लब हुन्छ, त्यति मात्रै हो, नभए गेम हो यार, जे पनि हुनसक्छ। हिजो ओबिदोको घरमा थियो, अभियसली गाह्रो हुनेवाला थियो, फ्यान्सहरू यताउति ग्राउन्डको सबै थाहा हुन्छ, एटमोस्फियर थाहा हुन्छ प्लेयर्सहरूलाई होममा हुँदा। सो अलिकति त्यसमाथि जोन गार्सिया हरामखोर, अब गल्ती पनि के भन्छ त, गल्ती नै भन्नुपर्छ, हरामखोर त्यो बल क्लियरेन्स राम्रो बिट गरेको थियो अपोनेन्टलाई, फरवार्ड्सलाई राम्रो बिट गरेको थियो, कासाडोलाई पास दिन खोज्दाखेरि मिस पास एन्ड त्यो लङ्गर सुट गोल। हरामखोर ओबिदोले लिड लिइहाल्यो फर्स्ट हाफमा।
त्यस पछाडि फर्स्ट हाफमा स्टिल ओबिदियोले चान्स एट्याकिङ गरिरहेको थियो, तर डिफेन्सिभ मान्नुपर्छ, डिफेन्सिभ सेभ गर्यो या किपरले गर्दाखेरि गोल आयो, नत्र ओबिदियोले क्लिन सिट हुन सक्थ्यो बार्साको, डिफेन्सिभले त्यो गार्सिया किपरको मिस्टेक नभएको भए। बार्सिलोनाको खेल्ने स्टाइल भनेको ball control, attacking. Yes, Pedri de Jong भइसके पछाडि नो वान, ह्यान्सी फ्लिकले अस्ति इन्टरभ्यूमा यतिकै भने होइन, हामीसँग पेड्री डियोङ छ, no one can push by opponent भनेर ह्यान्सी फ्लिकले यतिकै भने होइन। यस, हिजोको थोरै पोजिसन हेरौँ त, 21-79 फुल डोमिनेट, पोजिसनमा full dominate, expected goals 0.99, 2.14। First हाफमा चान्स एट्याकिङ रासफोर्डको, राफिनाको 2.14 छ यार expected goals, big chance 3-2, total shots 22 छ। हरामखोर गोलकिपर सेभ्स यस यार, ओबिदेको गोलकिपरलाई क्रेडिट चाहिँ दिनुपर्छ, हरामखोर धेरै सेभ गरे हो यार, गोलकिपर सेभ्स 2 and 7 यार, यस क्रेडिट त दिनुपर्छ। Corner kicks 9-6, foul 10-6। लालिगाको यार लालिगा म्याच भनेको रेस्लिङ खेलेको कि फुटबल खेलेको थाहा नै हुँदैन, प्रायः जसो फल आइरहेको हुन्छ यार। पोजेसन डोमिनेटै गरेको छ बार्साले। एन्ड लालिगाको टिम्सहरू खेल्ने भनेको प्रायः खेल्ने भनेको लो ब्लकिङै हो। अनि त्यस्तो केसमा हामीलाई हिजो चाहिने भनेको फर्स्ट हाफमा गोल खाइहाल्यो, स्टिल थोरै ओबिदोले एट्याकिङ त गरिरहेको थियो तर लो ब्लक नै खेलिरहेको थियो ओबिदो। अनि यस्तो केसमा हामीलाई चाहिने भनेको फेर्मिन, गाबी, लमिन चाहिने हो, तर हरामको सबै इन्जर थियो। अलिकति डियोङ आइदियो अलिकति कासाडोको सबमा, कासाडोले पनि खेल्न त खेलेको, तर कासाडो भने भन्दा बढी क्वालिटी ल्याउने खालको प्लेयर भनेको डियोङ हो। हामीले देख्यौँ सब आउट हुने बित्तिकै गेम चेन्ज भयो, डियोङको असिस्ट पनि आयो। डियोङले अलिकति पुरै डिफेन्सिभ ब्याक झरेर डियोङ खेलिरहेको थियो एन्ड पेड्री चढेर खेल्न पाइरहेको थियो, अगाडि पेड्री गएर खेल्न पाइरहेको थियो। एन्ड सरजी के चाहियो, डियोङले थामिदिरहेको छ, पेड्री बल फिट्नमा मास्टर क्लास छ, अरू के चाहियो सरजी। एन्ड ह्यान्सी फ्लिकलाई मान्नुपर्छ। यस that substitute पछाडि लेवा हजुरबा आएर पनि गोल हान्नुभयो सेकेन्ड हाफमै। यस मैले भनिरहेको थिएँ सेकेन्ड हाफमै डियोङ राइजीले है, डियोङ राइजीले है, एन्ड डियोङ आउने बित्तिकै गेम उलट पुलट नै भयो। सेकेन्ड हाफ बार्साले बेस्ट खेलेको, बेस्ट। थोरै फर्स्ट गोलको कुरा गरौँ, हरामखोर यताबाट अराउको क्रस आयो होइन त, फेरान तोरेस, फेर्मिन होइन सरी, फेरान तोरेसलाई हेर्छ प्यार, that त्यो ओभर हेड टाइपको किक एन्ड एरिक गार्सिया त्यहाँ पुग्नु भएको छ क्या, एरिक गार्सिया पुग्नु भएको छ। एरिक गार्सियाको यसरी फर्स्ट गोल आउँछ। सेकेन्ड गोल नै हेरिहालौँ, हरामखोर डियोङ दाईको क्रस, लेवा हजुरबा सब्सटिट्युट, कसले भन्छ यार लेवा हजुरबा बुढो भयो, सब्सटिट्युटबाट आएर अस्ति पनि 2 गोल हान्यो, आज 1 गोल यार। डियोङको यो पास असिस्ट ठ्याक्कै ब्युटिफुल ब्युटिफुल, लेवा हजुरबाको ब्युटिफुल फिनिस हेडर एन्ड हामीलाई 2-1 बनायो। अर्को थर्ड गोल पनि हेरिहालौँ, हरामखोर रासफोर्डको हिजो म नराम्रो पर्फर्मेन्स चाहिँ भन्दिनँ है रासफोर्डको, कर्नर किक रासफोर्डको असिस्टै भनौँ। अब राफिना सब आउट भयो, राफिनाको सब आउट गरिदियो ठिक छ, राफिना सब आउट भइसकेपछि रासफोर्ड लेफ्ट खेलिरहेको थियो, राइटमा गएर खेल्यो। रासफोर्ड भर्सटाइल यार, विङ एट्याकर खेलिरहेको हुन्छ, लेफ्ट खेलिरहेको हुन्छ, राइट खेलिरहेको हुन्छ, सेकेन्ड स्ट्राइकर मान्नुपर्छ। यस राइटमा खेलेर राइटमा सरेर पनि रासफोर्डले ब्युटिफुल पर्फर्मेन्स नै गरेको थियो, असिस्ट आयो एन्ड अराउले हेडर हान्यो भने त थर्ड गोल, ब्युटिफुल ब्युटिफुल। यसरी चाहिँ 3-1 सेकेन्ड हाफ चाहिँ धेरै मजा आयो हिजोको गेम हेर्न। यसरी 1-0 को डाउनदेखि 3-1 को comeback, beautiful played, beautiful played and still key main players नहुँदा हुँदै पनि यस्तो खेलिरहेछ। एट्याकिङ चाहिँ मलाई मनपर्छ यार बार्साको, धेरै मनपर्छ। त्यो मिडफिल्डमा पेड्री डियोङको कन्ट्रोल, त्यस पछाडि अगाडि धेरै मनपर्छ। यस की प्लेयर लमिन बाल्डे, कुन्डे, सरी कुन्डे त छ हरामखोर, लमिन बाल्डे फेर्मिन नहुँदा हुँदै पनि यस्तो क्ल्यारिटी दिइरहेछ, टेक्स्चर दिइरहेछ, एक्सपोजर दिइरहेछ गेममा। आइसके पछाडि झन् के होला, अब त 1-2 म्याच पछाडि ब्याक भइहाल्छ। नो वरिज। आजको भिडियो यही नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला, के छ विचार कमेन्ट गर्न नबिर्सिनु होला। See you soon in next video. Take care, bye bye.